नमस्ते सबैजनालाई, तपाईहरुलाई फेरि पनि स्वागत छ सबिन थुलुङ राईको युट्युब च्यानलमा। म जापान आइपुगेको ठ्याक्कै 2 महिना पुगेको छ। 2 महिनामा यहाँको बारेमा थोरै बहुत जानकारीहरू हासिल गर्ने मौका पनि प्राप्त गरियो। यहाँको वर्किङ कल्चर हैन, यहाँको रहनसहनको बारेमा पनि धेरै जान्ने मौका पाइयो। मैले के के बुझेँ के के जाने तपाईहरुलाई अन्य अन्य भिडियोमा भनौला। यति बेला चाहिँ साँझको 5 बजेर 47 मिनट गयो। हप्तामा 28 घन्टा काम गर्नुपर्छ। एउटा काममा 28 घन्टा नपुगेपछि दुईटा काम गरेर भए पनि 28 घन्टा चाहिँ पुर्याउनु पर्छ, नभए के खाने हैन त? ल, तपाईहरुलाई मेरो यात्राको म कहाँ पुग्छु, के गर्छु, कसो गर्छु सबै देखाउने छु है त। म चाहिँ होस्टेल बाहिर बसिराखेको छु र याम्फु राई, अवेश्वर याम्फु राई र घनश्याम भट्ट दुवै भाइलाई पर्खिरहेको छु। अब आउँछन् तिनीहरू अनि साइकल चढेर जाने हो। संसारभर पाइने एउटै मात्र चरा भँगेरा। यो चरा विश्वको जुनसुकै कुनामा पनि पाइन्छ। के छ तपाईहरुको खबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, फिट एन्ड फाइन छु। युट्युबलाई सब्सक्राइब गर्नु पर्यो है, च्यानललाई लाइक गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, सपोर्ट देखाउनु पर्यो है त। अनि पो म खुसी हुन्छु त। खै मेरो कालो चस्मा कहाँ छ? ए उ त्यहाँ रहेछ ब्याग, हत्या राखेको छ त साइकलमा, पछि लाउँला। ल एकजना घनश्याम भट्ट, ऊ चाहिँ नेपालमा हुँदा ब्याङ्कमा जागिर खान्थ्यो। ऊ किन ब्याङ्क छोडेर चाहिँ
2 लाख कमाउने लक्ष्य लिएर।
आयो? प्रष्ट छ। पख एकजना याम्फू आउँदैछ, चिन्छौ नि याम्फूलाई? राई दाई हँसाउँछ नि दाइले। ल है ल, ह्यान्डसम। ए अनि साँच्ची मैले भन्ने बिर्सेछु, उसले पनि कुन विषयमा रे तिमीले मास्टर्स गरेको?
मैले finance.
Masters in business accounting finance.
finance.
ल ऊ पनि बबाल ट्यालेन्ट मान्छे हो। जापानले पक्कै पहिचान गर्नेछ होला, नेपालले पहिचान नगरे पनि।
भोलि यमाको हाल्ने।
ए एउटा महत्त्वपूर्ण के भने उसले जुन ब्याङ्कमा काम गर्थ्यो आफ्नो लोन आफैले पास गरेर आएको है। यस्तो चलाक मान्छे संसारमा कहाँ होला यार।
त्यही लोन तिर्नु मर्नु परेको छ जापानमा।
हामी बेन्तोमा काम गर्नेलाई 100 रुपियाँमा खाजा मिल्छ, तर त्यो खाजा कस्तो हुन्छ?
खाजा जापानी स्वादै अर्को क्या, वाक्क लाग्ने खाना। त्योभन्दा त रुममा बनाएर लग्यो आनन्द।
अस्ति के भयो रे, हतार हतार 100 रुपियाँमा उसले एउटा खाजा
त्यसो हतार 100 रुपियाँ छिरा ट्याक्क निकालेको खोल्छु त वाक वाक ती बासेर हामीले प्याकिङ गरेको खाना जस्तो कि एकदम के को खाना हो वाक्क खिच्दिएँ कसकै रातभरि काम बाँकी।
एक खायो नि हो।
कहाँ गयो यार त्यो त?
वास्तवमा बेन्तोमा चाहिँ दुईवटा खाजा चाहिँ मिठो छ, जुन मैले खान्छु नि त्यो चाहिँ मिठो छ, तर त्यसको लागि एकदमै त्यो क्युकेमै गएर त्यहाँ वरिपरि मान्छे हेर्ने होइन, कोही छैन भने जाने।
आज त्यो
त्यो मिठो चाउमिन हुन्छ नि, नेपालमै जस्तो बनाएको कलरको चाउमिन हुन्छ नि, त्यो मिठो हुन्छ।
आज
एउटा मोटो खालको त्यही खालको अनि पोर्कवाला मिठो हुन्छ। अर्को तिमीलाई थाहै छैन होला, अर्को पनि चाउमिनै हुन्छ, तर त्यो तेल र त्यो माथिबाट ऊ हालेको हुन्छ नि मसला टाइपको, हामीले प्याक गर्दा नि बास्ना आइरहेको हुन्छ नि, त्यो तिनवटा मिठो हुन्छ क्या।
आज आज खानु लाग्यो कस्तो खालको।
तर त्यहाँनिर नहुनु पनि सक्छ, छिटै जानुपर्छ, आइडिया लाउनुपर्छ। कहिलेकाहीँ त्यहाँ एकजना गेटकी बसिरहेको हुन्छ, थर्काउँछ अनि क्युकेको 10 मिनट नष्टै हुन्छ, तल पनि हतार हतार आउनुपर्छ। त्यस्तै छ, के गर्नु, अलिकति दिमाग लाउनुपर्छ। यो दिमाग लाउने तरिका चाहिँ मलाई प्रवीण भट्ट भाइ र गणेश तामाङले सिकाएको है। हामीले यामपुरालाई पर्खेको कति भयो भन त?
ए आधा घन्टा हुनु पऱ्यो 5।
ए तेरि यार, म तपाईँहरूको चाहिँ नि 5:45मा निस्केको मान्छे 20 मिनट भएछ आयो राई बुढा।
के हो भाइको न्यु?
के साह्रो ढिलो यार बुढा। ए बुढा 300 रुपियाँ?
ओइ बुढो, मलाई पैसा दिइहाल्नु त, 300 रुपियाँ दिइहाल्नु।
ल ल ल ल, खाजा साजा केही खाँदैन, चिसो खायो, डाइरिया चलो भन।
ल ल ल, अब हामी लाग्यौँ है त कामतिर। यम्फु सर र घनश्याम भाइ चाहिँ मैले खाने मिराकल बडी जुस किन्नलाई उता भेन्डिङ मेसिनमा गएको छन्। 100 रुपियाँको मिराकल बडी किनेर घनश्याम र याम्फू आइसक्यो है। ल जाउँ जाउँ, अगाडि बढौँ, स्पिड जाउँ है, स्पिड लडिएलाई फेरि बिहान जस्तै। मैले चाहिँ एउटा कप नुडल्स किनेँ, यो सुँगुरको मासुवाला रामेन टाइपको। र हाम्रो कम्पनीमा बन्ने खानेकुराहरू चाहिँ यहाँ आउँदो रहेछ है। ल हेर्नु त, ठ्याक्कै यस्तै बनाउने हामीले सेकेन्ड सेकेन्ड लगाएर। ल गजब छ नि त, अस्ति मैले खाएको यही हो अन्डा भात। गाडी चढियो काम गर्नका लागि।
कति छिटो आएको
कति राम्रो भयो।
तिमीलाई बाटोमा त देखेन त।
साइकल चाहिँ यता राखिएको छ,
त्यही बाटो आएको तिमीहरूको।
म पनि त्यही बाटो आएको।
काम गर्ने हो अब गएर। 8:10 गयो, काम चाहिँ 9:30 बजेबाट सुरु छ आज। के छ के छ मेरो भाइ, ठिक छ नि खबर?
ठिक छ दाइ, ठिक छ।
ल
जुस खानुहुन्छ मेरो दाइले गिफ्ट।
गिफ्ट नै दिने भए चाहिँ खान्छु है म फेरि अहिले।
भाइले गिफ्ट दियो भनेर।
यो मिराकल बडीले महँगो महँगो ड्रिङ्क्सलाई पनि मात खुवाउँछ। खामिसुगी टोली मिराकल बडी। चुरोट खाँदैन हामी राई त हो, तर रक्सी नि खान्नु, चुरोट नि खान्नु।
यत्तिको राई पाउनु त गाह्रै हुन्छ।
ल ल साथीहरू, ब्रेक टाइममा चाहिँ म याम्फू, हाम्रो साथी नै हुनुहुन्छ यहाँ, यता हेर्नु न, ठिक छ नि होइन? ल खाना खाँदैछौँ, खाजा खाँदैछौँ। साथीहरू 5:21मा काम खत्तम, कम्पनी बाहिर निस्केँ। बाहिरको माहौल यस्तो छ, घाम झुल्किसक्यो। जापानमा निन्द्रालाई सेक्रिफाइस गर्नुपर्छ र कतिपय साथीहरू बसमै सुत्छन्, बसैबाट दोस्रो काम पनि जान सक्छन्। This is the condition. साथीहरू नमस्ते। यति बेला 7:40 गयो र ठ्याक्कै म चाहिँ कामबाट सिधै साइकलमा होस्टेल आइपुगेँ। आज अब सुत्ने फुर्सद छैन, आज बसमा 1 घन्टा सुतियो, त्यति नै काफी छ आजलाई। र अब यसपछि 9 बजेदेखि 12:30 बजीसम्म स्कुल भ्याउने हो र आज चाहिँ दिनभरि रेस्ट गर्छु, रातभरि बिउजियो, आज चाहिँ दिनभरि सुत्छु, अरू दिन चाहिँ सुत्ने फुर्सद पनि छैन है। साथीहरू कामबाट फर्किसकेपछि यति बेला ठ्याक्कै 8 बज्यो, घाम पनि लागिरहेछ, नुहाएँ, घाममा टाउको सेकाउँदैछु। अब स्कुल जाने हो सिधै। यो के हो चिन्नुहुन्छ? सेन्दाईको धरहरालाई लामो समयपछि देखाएँ है। ल यो चाहिँ हाम्रो लोकेसन पत्ता लगाउने माध्यम हो। 1 घन्टा बसमा सुतियो, त्यसपछि हेर्नु त नुहाइधुवाइ गरेर तयार भइसकेँ, ब्रस पनि गरिसकेँ। पक्नु ल, ह्याक्विन चस्मा लाउँछु ल। हेलो हेलो हेलो, कस्तो छ त यो ह्याक्विन चस्मा? जापानी सस्तो बजार, 100 रुपियाँमा मात्र किनेको यो चस्मा। जस यसले राम्रो काम गर्छ है घाममा। यति बेला 8 बजेर 9 बज्यो, म सुतिनँ त। के को निन्द्रा, कसको निन्द्रा? बाई बाई निन्द्रा, निन्द्रालाई बाई बाई भन्ने हो। निन्द्रा ओवारी। जापानमा बस्ने मान्छे सुत्छ? यस्तै छ आजको दिन, कसरी बित्छ। आज स्कुल पनि गइन्छ, आज स्कुल पनि गइन्छ होइन, अब एकैछिनमा गइन्छ। र गएकोमा सबैभन्दा अगाडि पुग्ने मान्छे मै हुन्छु आज। हेर्नु है त, भिडियोमा हेर्नु। अनि मेरो भिडियोहरू कस्तो लागिरहेको छ सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। Thank you. टक्क साइकल पार्किङ गरिसकेपछि चाहिँ यति बेला म अन्डरग्राउन्डबाट माथि निस्कँदैछु र यो योदोबासी मुनतिरको यसलाई चाहिँ सेन्दाई स्टेसन भन्छ। यो सेन्दाई स्टेसन यति बृहत छ कि यसको जन्जाल बुझ्न निकै गाह्रो छ। सबैभन्दा ठुलो ट्रेन स्टेसन चाहिँ यो हो। यो 7औँ अथवा 10औँ किलोमिटर लामो छ। यहाँबाट कहाँ कहाँ पुगिन्छ थाहै पाइँदैन। 7-8वटा स्टेसन होला यहाँ चाहिँ। यहाँ टक्कै चढ्ने, एकमा थिचेर सरर माथि निस्किने हो। अब म चाहिँ एक तला माथि चढेर यति बेला योदोबासी छिरिसकेँ र मैले जुन मेट्रो स्टेसन अथवा तलको अन्डरग्राउन्ड ट्रेनको बारेमा कुरा गर्दै थिएँ, त्यो चाहिँ यो मुनि छ। पुरै यति बृहत छ कि यो बुझ्न निकै गाह्रो छ। म अहिलेसम्म ट्रेन नचढेको हुनाले पनि मलाई गाह्रो भएको हुनसक्छ। तर अस्ति ओरिएन्टेसनको दिन चाहिँ यही मुनि मुनि हिँडेर हामी झन्डै आधी किलोमिटर हिँडेको थियौँ प्रोग्राम भेन्यूसम्म जानको लागि। यसको अर्थ यो अन्डरग्राउन्डको सञ्जाल निकै ठुलो छ होइन, यो बुझ्नलाई गाह्रो छ। मैले ट्रेन चढेको छैन। जे होस् यहाँबाट थुप्रै थुप्रै म बस्ने एरिया पनि पुग्दो रहेछ कि यो अन्डरग्राउन्ड चाहिँ। जे होस् विकसित मुलुकको एउटा विशेषता नै होला नि होइन। योदोबासी र बिबी मल पछाडि चाहिँ मेरो स्कुल छ र यो चाहिँ एकदमै बिजी एरिया, मलाई लाग्छ सेन्दाईकै सबैभन्दा बिजी एरिया हो, किनभने यहाँबाट ट्रेन चल्छ, बस चल्छ, ट्रान्सपोर्टेसनको हरेक मिन्सको एउटा मेन हेडक्वार्टरको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। ल कस्तो मिठो हावा आयो। गर्मी छ आजभोलि, टेम्परेचर निकै बढेको छ र यो टेम्परेचर धेरै दिनको लागि होइन, जस्ट 1.5देखि 2 महिनाभित्र मात्रै यो गर्मी हुन्छ। त्यसपछि पानी पर्ने अथवा शीतल हुने मौसमहरू सुरु हुन्छ भन्ने सुनेको छु। के के हुन्छ म देखाइहाल्छु नि होइन। अर्को वर्ष हिउँ पनि पर्छ, फर्स्ट टाइम हिउँ पनि देखिन्छ, त्यो पनि देखाउँछु। के छ जीवनमा साथीहरू, यति बेला 8 बजेर 27 मिनट गयो, 9 बजेबाट क्लास सुरु हुने हो र आज मभन्दा अगाडि कोही स्कुल पुगेको होला त? मलाई त त्यस्तो लाग्दैन। म आज किन छिटो आएँ भन्दाखेरि अब आधी घन्टा सुत्यो है, आधी घन्टा सुतेर निन्द्रै पुग्दैन, झन् निन्द्रा लाग्छ। त्यसकारण चल्दे भाइ, आधी घन्टा अगाडि पुग, बरु क्लासमै एकछिन निदाए जस्तो गर्ने आधी घन्टा अब, अथवा केही रिभिजनहरू गर्नुपर्ने छ भने गर्छु। एकदम ग्रामर, त्यसपछि पार्टिकल पहिला नपढेको हुनाले जटिल लागिरहेछ, तर इन्ट्रेस्टिङ पनि छ है। इसाराको भरमा बुझ्नुपर्ने अवस्था पनि छ। मलाई लाग्छ चाँडै नै भाषा बुझ्दै गइन्छ होला र जीवन पनि सहज बन्दै जान्छ होला। यही विश्वास गर्नुपर्छ हामीले। आफूमा विश्वास छ भने संसार जित्न सकिन्छ र म त आत्मविश्वासी मान्छे हुँ, तर त्यति ठुलो महत्त्वाकाङ्क्षा पनि छैन मसँग। जे होस् जे गर्छु ढुक्क भएर गर्छु, त्यही हो। म त सिधा मान्छे होइन, फ्याङफुङ गरिदिन्छु। ल हेर्नु त, ठ्याक्कै 8 बजेर 30 मिनटमा स्कुल आइपुगेँ। दोस्रो तलामा छु म, सेकेन्ड फ्लोर। अबको तला चाहिँ हाम्रो क्लास र अर्को एउटा क्लासको तल्ला हो। देख्नुभयो त, मभन्दा अगाडि कोही आएकै छैन। ल हेर्नु, कोही छ त? पङ्क्चुअलिटी भन्ने कुरा हुन्छ नि। पढ्नु भनेपछि फेरि म बच्चैदेखि एकदम पढाइ भनेपछि नो कम्प्रोमाइज। तर यो जापानी भाषाले चाहिँ हल्का दुःख चाहिँ दिइरहेछ है। त्यहाँ तल ठ्याक्कै होस्टेलको वार्डेन हुनुहुँदो रहेछ, फोहोर कलेक्सन गरिराख्नु भएको थियो। बुढाले हिजो लास्ट थर्कायो नि, 2 महिनाको ग्यास र बत्तीको बिल नै दिएको छैन। अब 1-2 हप्तामा कसैले दिएन भने उनीहरूको ग्यास र बत्ती अनि पानी आउँदैन भनेर वार्निङ दिएको छ। अब ग्यास बत्ती लगायतको बिलहरू चाहिँ भोलि र पर्सिमा चुक्ता गरिदिन्छु। मेरो 4 दिनको स्यालेरी आउँदैछ, झ्याप्प दिन्छु बुढालाई, मुखमै हानिदिन्छु। तीव्र गतिमा साइकल कुदाएर आएको, ज्याकेटभरि पसिना लागेछ। अस्ति नै स्कुलले मेडिकल गरेको थियो, नेपालबाट यहाँ आउँदाखेरि म 73 केजी थिएँ, अहिले चाहिँ 69 केजी देखाएको छ। ज्यान घटेको हो कि के भएको हो? आर्म्सहरू पनि सब घटिसकेछ हौ। मान्छे सानो भए पनि तागत छ है। म 8:30 बजे क्लास आइपुगेको अथवा स्कुल आइपुगेको। अहिले यी 8 बजेर 47 मिनट गयो, अझै केही मिनट बाँकी छ क्लास सुरु हुन। अनि साँच्ची हिजो रातिको कामले चाहिँ ढाडहरू कटकट खाइरहेछ हल्का। दिउँसो रेस्ट गर्छु होला, त्यो पनि निको भइहाल्छ। ल 8:30मा आइपुगेको म, भाइ आइपुग्यो 8:50मा।
किन छिटो आउनु भयो?
सुत्यो भने निन्द्रा लागिहाल्छ, निद्रा निद्रा पनि हुन सकिन्छ होइन। आइदियो। ल सेकेन्डमा सबिन भाइ नै आयो है, मित भाइ, उसको नाम पनि सबिनै हो।
ल
उसले पनि भ्लग बनाउँछ साँच्ची।
मेरो युट्युब च्यानलमा पनि यसो सब्सक्राइब हान्नु पऱ्यो।
ल के पो छ तिम्रो च्यानल के छ यार? सबिन दर्नाल होइन? ल है ल। ढाड कटकट खायो, कुर्कुच्चा दुखिरहेछ, कटकट खान्छ यार ढाड रातको कामले।
त्यो उयो के भन्छ, ब्याङ्कमा के भन्छ भन्छ कि नै?
केही भन्दैन, तपाईँ लिएर आउनु न त, म बसिरहेको छु पर्खेर, हुन्छ? बेलुकाको भात म पकाउँछु।
दियो नि त।
टिकटक स्टार प्रशान्त,
यस्तो हो के,
60,000 फलोवर छ यार यो भाइको टिकटकमा,
यस्तो हो के, यस्तो गर्नुपर्छ केटा।
कसको
प्रशान्तको।
बिहान दुइटैमा खाता खोल्ने होइन,
पानी खाने बोतल कहाँ लग्यो?
60,000 फलोवर देखेको हो?
त्यो छ नि, त्यो दुइटा दुइटै पैसा हाल्नु।
ए प्रशान्त, मेरो रिपोस्ट हानिदेऊ है एउटा कुनै यामातोवाला। ल
ए
हस् भन न यार।
ए हस् भइहाल्छ।
नमस्ते नमस्ते
कोनिचिवा।
नमस्ते।
हाम्रो युट्युबर
प्रयास गर्दैछु दाइ।
के त ठिक छ? ठिक छ नि होइन?
गेङ्की देश।
सेन्सेई त बुढा छ, केही छैन नि होइन? छैन होइन? काम साम सब ठिक छ।
दुब्लाएर होला यहाँ चाहिँ।
सेन्सेई दुब्लायो भने तिमीहरू नदुब्लाए भइहाल्यो।
त्यही त भने।
先生。
先生。はい。久しぶりと、田中先生に私が会うのは9年ぶり。
そうですね。
9年前に会いました。それから会いません。
2014年仙台でです。
田中先生、そう、仙台に来た時。
いや、その後先生出張になってないです。
ないです。はい。うん。
そうです。会いたくて会いたくて。
久しぶりに会いました。皆さん、今何か問題大丈夫ありません？うん。
学校満足、दुइटै学校満足。
今、ここにいる子たちは日本語は大体大丈夫。
うん。
うん。あとちょっと体元気じゃなかったのが、うん、クリンカさん、今日は元気ね。
うん。うん。ちゃんと
はい、今日は元気。
今日は大丈夫ね。
はい、大丈夫。
今日は大丈夫。あとはみんな特に、うん、体も元気で、うん、問題なくやってますね。
はい。うん。時間は時間守るとか。
時間は大丈夫。皆さん遅刻ない。
就職は
ね。休みない。アルバイトはちょっと大変でした。
あ
見つけるのはとても大変でした。ね。でもみんなやってます。
就職率はどのくらい？
今みんな100%ですね。休みました？
すごいです。
いえ。
多分休んでない。休んでない。2年生は、あ、でも、ラビさんとか。ああ、うん。
रविさん。
Ready, 1 2 3। Video क्या यहीँबाट लिन्छु म। हेलो हेलो, नमस्ते सबैजनालाई फेरि पनि। यति बेला 7 बजेर 24 मिनट गएको छ। भिडियोमा देखिसक्नुभयो, हिजो चाहिँ नाइट काम रातभरि गरिसकेपछि बिहान गाडीमा 1 घन्टा सुतेर ठ्याक्क सेन्दा आइपुगेर डाइरेक्ट स्कुल गएँ। स्कुल गइसकेपछि सबै कामहरू सकियो। त्यसपछि 1:30, 2 बजे, 2:30 बजीसम्म चाहिँ खानासाना खाइसकेर दिउँसोको सुत्यो झ्याप्पै। र 3, 4, 5, 6, 7, 7:30 भनेपछि दिउँसो लगातार 6.5 घन्टा सुतेँ र उठेँ। अनि यस्तै छ। This is my life nowadays. मैले जति सुत्न पाएँ दिउँसो, कतिपय साथीहरूले त यसरी सुत्न पाउनु हुँदैन, किनभने उहाँहरूले अर्को काम पनि भेट्नुपर्ने हुन्छ। घरिघरि सोध्छु के म मै नै हो त, म यस्तो थिएँ त भनेर, होइन। बट यहाँ आइसकेपछि हामीले निन्द्रा बिर्सिनु पर्ने रहेछ। जापानमा आउने मानिसहरू चाहिँ निन्द्रा बिर्सिएका मान्छेहरू हुन् जस्तो पनि मलाई लाग्छ। अहिले शीतल महसुस गरिरहेको छु, मजाले निन्द्रा पुग्यो। अनि ल कता छ सेन्दाईको धरहरा है यो चाहिँ। र आजलाई यति भन्दै भिडियो टुङ्ग्याउँछु। भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला अनि सल्लाह सुझावहरू दिनुहोला। र एउटा न्युज बनाउनु पर्नेछ, के विषयमा भन्दाखेरि जापानमा अहिले एकदमै ट्रेन्डिङ चलिरहेको म्यान इटिङ भाइरसको बारेमा, मान्छे खाइदिने अथवा मान्छेको मांसपेशी खाने भाइरसको बारेमा अहिले खुब चर्चा चलिरहेको छ। त्यो के हो, त्यसको सत्य तथ्य विषयमा चाहिँ मैले थोरै खोज अनुसन्धान गरेर एउटा जानकारीमूलक 2 मिनटसम्मको भिडियो बनाउने छु। इन्टरनेसनल मिडियाहरूमा देखिरहेको थिएँ र नेपालमा चाहिँ अलिक मान्छेहरू चिन्तित भएको हो कि जस्तो पनि लाग्यो। त्यसको फ्याक्ट ट्रुथलाई केलाएर त्यो भिडियो बनाउने छु, त्यो पनि हेर्नुहोला। र झन्डै 2 महिना यता मैले आफ्नो सक्रिय पत्रकारितालाई छाडेको छु, किनभने म अहिले स्टुडेन्ट भिजामा जापान आएको छु। तर समाचार लेख्न भने मैले बिर्सेको छैन र truthfulness, credibility, fact, accuracy, balance जस्ता न्युजका महत्त्वपूर्ण आधारहरूलाई टेक्दै मैले न्युज बनाउने छु। र मलाई लाग्छ मेरो भिडियोहरू पनि त्यसरी नै अघि बढिरहेको छ, होइन? धेरै बोल्ने भन्दा पनि मलाई लाग्छ आफ्नो जीवन दैनिकीको बारेमा चाहिँ डिस्क्राइब गरिरहेको हुन्छु, जसले गर्दा भावी पिँढीलाई अथवा मभन्दा पछि यहाँ आउन चाहनेहरूलाई चाहिँ जानकारी होस् भन्ने मेरो उद्देश्य हो। हेरेरै पनि अनुभव गर्न सकिन्छ नि कतिपय कुरा, होइन? ल यति भन्दै आजलाई गुड बाई। अब फेरि एक पार्कतिर घुम्न जान्छु, फ्रेस हुन्छु र भोलि पनि काम छ अनि स्कुल पनि छ।